सो हेलो एन्ड दर्शन नमस्ते एभ्रिवान, सबैजना सन्चै छ होला है। म चाहिँ अलिकति हल्का बिरामी भएको अवस्था यार, त भर्खर मस्तले सुतेर निस्केको पनि किन भन्नु न, भ्लग चाहिँ नछुटाउ भनेर यसो राइड हानिदिउँ न, एक दुई राइड भए पनि भनेर निस्केको क्या। अनि भएको चाहिँ के छ दादालाई भन्दाखेरि हिजो छुट्टी भएर बनाउनु त ब्रेक लिएर यसो बाहिरतिर निस्केको थिएँ म। बेलुका घर फर्किँदाखेरि चाहिँ अनि त्यसपछि पानीमा हल्का भिजेँ। फर्स्टमा चाहिँ रेनकोट युज गरेको थिइनँ, अलिअलि भिजेपछि मैले रेनकोट युज गरेँ क्या। अनि त्यही भएर चाहिँ फर्स्टमा अलिअलि भिजिहालेँ। अनि त्यसले गर्दाखेरि के अरे घर आएर नुहाएको मा टोक्ने यस्तो त्यो बेला त केही पनि भएको थिएन, पछि चाहिँ बबाल बिरामी भयो क्या म। त्यही भएर केटा अब सबैलाई चाहिँ के भन्छु भन्दाखेरि फेरि मेरो एउटा बानी चाहिँ के भन्दाखेरि नुहाउनु पऱ्यो भने राति 12 बजे भने नुहाइदिन्छु क्या म। फेरि आफूलाई अलिअलि सिक सिक लाग्न थाल्यो भने नुहाइदिइहाल्छु। अनि के केटाहरूलाई चाहिँ के भन्छु भन्दाखेरि होइन, पानीमा जब भिज्यो नि अनि त्यसपछि नुहाउने काम चाहिँ नगर यार, लास्टै गाह्रो हुँदो रहेछ माटो नि। अरू त के होइन, यहाँ रुवाखोकी चाहिँ लागिरहेछ, हल्का हेडिक भइरहेछ होइन। त्यही भएर भ्लग चाहिँ नछुटाउँ भनेर चाहिँ अनि त्यसपछि यसो राइडतिर हिँड्दै अब म। अनि अलिकति यसो गाह्रो भयो, अनि त्यसपछि घर जानु मन लाग्यो भने चाहिँ सिधै घर गइदिन्छु ल केटा, त्यसमा माइन्ड नगर। आजको भ्लग अब कस्तो आउँछ थाहा छैन मलाई। यहाँ एउटा राइड उठाएर लिएर आएको मान्छेहरू आज सबै मलाई लोदर लोदर पऱ्यो यार। एउटा राइड हानेको हो मैले, भ्लग चाहिँ भर्खर स्टार्ट गरेको होइन, त्यो घरनिरबाट यहाँ नगर हस्पिटलमा राइड हानेको, लोदर मान्छे भने यहाँ पनि फेरि ऊ कुराको कुरै छ। ल कुरा चाहिँ त्यही हो होइन, यसो राइडको भ्लग आउँछ अहिलेलाई, अब कति आउँछ के आउँछ थाहा छैन, बोल्नै सकेको छैन म, कस्तो घाँटी उ भइरहेछ।
पारी रोकिदिनु
व्यापारी
हो, यता रोकिदिनु।
ल ए हस्, thank you हुन्छ। सो ल यार केटा, यो राइड पनि कम्प्लिट भएको अवस्था है। यो राइड चाहिँ मेरो 70 को थियो, तर टिप्स दिनुभयो, बस पार्कले नजाउँ। बोल्नै सकेको छैन केटा हो है, राइड चाहिँ हान्न सकेको छ, बोल्न मात्रै नसकेको हो। अहिले पनि मैले 100 हानेको थिएँ, यहाँ बाहिरै छ। सो ल यार केटा, कस्तो टाइपले भ्लग भइरहेछ, कस्तो टाइपले भ्लग भइरहेछ है आज चाहिँ। अरूभन्दा नि मैले राम्रोसँग बोल्न सकेको छैन क्या। अब राइड त हानिहाल्छ होइन, राइड त बुढेसकालसम्म नि हानिन्छ, त्यो त छुट्टै कुरा। यहाँ बोल्नलाई चाहिँ अलिकति अब नबोलिकन के भ्लग गर्नु, बोल्दाखेरि यहाँ घाँटी खसखसाइरहेको क्या, त्यही भएर मेन प्रब्लम चाहिँ त्यहीँ आइरहेछ क्या मलाई। That's why I don't vlog now. खै के गर्ने यार। यहाँ एउटा राइड उठेर आएको म, जानु पनि चाहिँ गौचरण छ है, 110 को राम्रै राइड आइरहेछ जे होस् आज। इनड्राइभले पनि खै के गरे हो, हो कि प्यासेन्जरले नै बढाएर हालेको, पैसा चाहिँ बढी नै आइरहेछ जे होस्। अब आज र भ्लग आउँछ ल केटा, म के बोल्छु कसो बोल्छु थाहा छैन होइन, भने मतलब प्राइस भन्छु कि भन्दिनँ, जान लागेको लोकेसन भन्छु कि भन्दिनँ थाहा छैन। त्यत्तिकै क्यामेरा अन राखिदिन्छु, जे जे रेकर्ड हुन्छ, जे जे, जस्तो कि हाम्रो दाइले चुरोट तानिरहनु भएको, के गर्नु गाह्रो छ। सरी हजुर, जाने लोकेसन राइट छ है, जाने लोकेसन राइट छ है।
यहीँ।
ल अनलाइन गर्ने हो र? ए हो, चेन्ज छैन,
पुग्दैन नि।
अनलाइनै गर्दैन नभए। हस्, thank you, हुन्छ ल हस्। सो ल यार केटा, यो राइड पनि कम्प्लिट भएको अवस्था। हामीलाई अर्को एउटा राइड आइसक्यो, उता जाउँ ल। अब झ्यापझुप एकछिन यसो राइड हानिदिउँ होइन, अनि अलिकति गाह्रो हुन थाल्यो भने म घर गइहाल्छु क्या। तपाईँहरूलाई यसो भ्लग दिउँ भनेर मात्र म राइडमा हिँडेको क्या, नत्र फेरि दादा फेरि बाइक चलाउनु नि हो है, घरमा बस्नु नसकेर म डुल्न जान्थेँ होइन। अब डुल्न जानुभन्दा त बरु यसो एक दुई रुपियाँ कमाएकै जाति जस्तो लाग्यो क्या। अहिले पनि मैले कति 300 हानिसकेँ नि त जोत जोतमै।
310। अब घुम्न पनि अब एक्लै कहाँ घुम्न जाउँ होइन, केटाहरू कोही पनि छैनन् अहिले, अनि त्यही भएर क्या। कता हो? ल यही हो तपाईँको लोकेसन। मैले अघि नै यो पिपलबाटै बिर्सिरहेको क्या यहाँनिर छ भनेर, अनि त्यही भएर पछि चाहिँ सम्झिरहेको। ल बिस्तारै झरौँ। यस्तो 10 रुपियाँ छैन? यस्तो एकैछिन ल म दिन्छु। हुन्छ हस् धन्यवाद। हुन्छ सो ल केटा यो राइड पनि कम्प्लिट। हजुर पुरानो मानिसहरू हो?
आठ भयो।
के भयो? भयो जानुहुन्छ? एकैछिन ल। 105। सो ल केटा यो राइड पनि कम्प्लिट भयो है। यो चाहिँ पठाउको राइड थियो मेरो। ऊ त्यहाँ तल हाम्रो भाइकोमा आज हाम्रो कालीलाई स्टिकर टाँस्नु जानु पऱ्यो यार, बुझ्नु पऱ्यो। आज हाम्रो कालीको अलिकति हुलिया पनि चेन्ज हान्नु पऱ्यो। हस् धन्यवाद। सो ल केटा हो यो राइड पनि कम्प्लिट। ऊ त्यहाँ तल भाइकोमा जाउँला एकचोटि, भाइलाई सोधौँ स्टिकर टाँगा के कति गर्छ भनेर। अनि त्यसपछि सो ल केटा हो स्टिकर टाँस्न चाहिँ क्यान्सल भयो, हाम्रो ऊ बुढा बिजी रहेछ। अनि त्यो माथि मेरो यो अगाडि अलि स्टिकर टाँस्नु पनि मिल्दैन अरे क्या, त्यसले गर्दाखेरि चाहिँ स्टिकर टाँस्न चाहिँ क्यान्सल भयो। अनि एकछिन राइड हेरेर बसेको, ठ्याक्कै एउटा तेन्जिङ चोकको राइड आएछ है। ओहो कस्तो घाँटीको भएको यार। ल केटा जस्तो भ्लग हुन्छ यस्तै हुन्छ, अब के गर्नु गाह्रो छ हौ आज। नम्बर भन्दैन। ल ठिक छ, खाजा पनि 9। ल यार यो राइडमा चाहिँ हामीले सामान, हेलो हजुर, हजुरलाई यो खाजा ल्याइदिँदैछु, ठ्याक्कै तेन्जिङ चोकमै बस्नु ल। हजुर ए ल ल त्यही त होइन, मलाई थाहा छैन नि त अरू ठाउँ, अनि त्यही भएर यहाँ तेन्जिङ चोकको लोकेसन हाल्दैछ नि त। ल यार केटा यहाँ एउटा सानो सामान के अरे खाजाको सामान लानुपर्ने रहेछ, सजिलै हुन्छ र यो पठाउमै बुक गरे हो, मान्छेहरूलाई बोक्नुभन्दा बरु खाजा बोक्न सजिलो छ। कुकुरले त लुख्देला नि अहिले बाटामा फेरि त। यस्तो 50 50 हो र? ए डिस्काउन्ट आएको होला एकैछिन ल, डिस्काउन्ट होला। अच्छा ए हो रहेछ यार, डिस्काउन्टै रहेछ। सो ल यार केटा यो राइड पनि कम्प्लिट भयो। पानी परिदिरहेको यार, हेर आऊ न, तर यो पानी पर्न चाहिँ पर्दैन, अब एकैछिन साइड लाएर बस्नु पर्ला नभए त।
Later.
सो ल केटा, भोइस आएको छ कि छैन चाहिँ मलाई थाहा छैन है, किन भन्दाखेरि मैले सबै यस्तो गरेर कभर गरेको छु। पानी परिदिएर यार, त टेरिका के भन्नु।
Later.
Okay यार, भन्न त खासै केही मन थिएन है, त्यही पनि हिजो हावातलमा भ्लग इन्ड भएको थियो नि त हाम्रो, अनि त्यही भएर चाहिँ यसो भ्लग इन्ड हानिदिउँ अनि त्यसपछि एक दुईवटा कुरा गरौँ भनेर चाहिँ मैले यसो रेकर्ड हाने अवस्था है। कुरा चाहिँ के भयो भन्दाखेरि अब मेन कुरा चाहिँ केटा हो, बेलुका नुहाउने काम नगर हो है। मेन कुरा चाहिँ यही हो, बेलुका नुहाउने काम नगर हो। यस्तो बिरामी हुँदो रहेछ नि मान्छे। तर मलाई फर्स्ट टाइम यस्तो भएको हो, म धेरैचोटि नुहाउँछु होइन, नुहाउन चाहिँ भने मतलब मलाई ताल पऱ्यो भने म नुहाइदिइरहन्छु क्या। अनि के अरे 12 बजोस् कि 1 बजोस् कि मलाई मतलब हुँदैन, म नुहाउन चाहिँ नुहाइदिइरहन्छु। तर हिजो अस्ति 2-3 दिन अगाडि ब्रेक लिएर अनि त्यसपछि बाहिरतिर गएर अनि त्यसपछि घर आएको। घर आउँदाखेरि पानी हल्का परेको थियो अनि यसो भिजियो। अनि एकछिनमा मैले रेनकोट युज गरेको थिएँ, त्यो बेलासम्म चाहिँ भिजिसकेको थिएँ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसले नै हो कि अनि त्यसपछि आएर म नुहायो। अनि त्यसपछि नुहाएपछि झन् त्यो पानी जुत्यो जस्तो झन् बिरामी भयो क्या त्यसपछि। अनि भ्लग पनि राम्रोसँग हिट गरेर के अरे गर्न सकेको थिएन, अनि त्यत्तिकै इन्ड गरिदिएँ क्या मैले। अब यो चाहिँ लास्ट पार्टमा आउँछ। अनि कुरा बुझा हो केटा हो, अरू त आजको भ्लगमा त्यस्तो केही पनि हुँदैन। जे होस् पानीमा भिजेर चाहिँ नुहाउने काम चाहिँ नगर यार, कसम यस्तो हुँदो रहेछ नि होइन, मैले थाहा पाएँ क्या। अब म पनि गर्दिनँ सकेसम्म चाहिँ, फेरि मनले मानेन भने चाहिँ म नुहाइदिन्छु नुहाउनु चाहिँ। त्यो कुरा अब आज राइडतिर निस्किने भनेर गरिरहेको छु मैले सबै सेटअप गरेर नै। अनि त्यसपछि यो मेरो भ्लग चाहिँ के अरे इन्ड भएको थिएन, अनि त्यसपछि इन्ड पनि भएको थिएन, अनि त्यही भएर चाहिँ यो लास्टमा हालिदिन्छु भनेर चाहिँ मैले यो क्लिप रेकर्ड गरेको। अरू केही छैन। अब उतै आजलाई यस्तै यस्तै भयो यो भ्लग अहिले एकछिनमा इन्ड हुन्छ होला, अनि त्यसपछि अहिले बेलुकातिर ड्रप हुन्छ होला होइन। अहिले चाहिँ अब म राइडमा निस्किन आँटिरहेको छु, अब चाहिँ राइड हान्न सक्छु, जे होस् ठिक भइरहेको छ दादालाई। ल बाई बाई।